रूपमा यो आन्दोलनमा सहभागी भएको छ। अर्को कुरा मलाई याद भयो, यो विराटनगरमा त्यो पञ्चायत कालको 2043-44 सालदेखि 45-46 सालसम्म म यहीँ पढेको। यो भित्ता भित्तामा हामीले लेख्दै हिँड्थ्यौँ, निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था मुर्दाबाद। तर त्यही बेलामा फेरि नेपालमा भारतले नाकाबन्दी गर्दछ। त्यो बेलामा हामी यही गल्ली गल्लीमा हिँड्छौँ, नेपाल सरकार घुँडा नटेक। हामीले किन त्यो नारा लगायौँ? हाम्रो पार्टीले त्यो किन निर्देशन गर्यो? राष्ट्रियता भन्ने पहिलो कुरा हो, त्यस कारणले हामीले नेपाल सरकार घुँडा नटेक भनेर भन्यौँ। आन्तरिक रूपको झगडा आन्तरिक रूपमै मिलाउनुपर्छ भन्ने भयौँ। हो, यही भूमिमा अहिले, यही पवित्र भूमिमा अहिले मैले सम्झिरहेको छु, त्यो पञ्चायत ढाल्ने बेलामा पञ्चायत विरुद्धमा यत्रा धेरै दाजुभाइ दिदीबहिनीहरू लाग्नु भएको थिएन। हामी सीमित मान्छेहरू लागेका थियौँ। तत्कालीन अवस्थामा रहेको मालेको नेतालाई देख्यो भने त गोली ठोकेर मार्थ्यो। उनीहरूले हामीलाई भित्रभित्रबाट प्रशिक्षित गर्थे। हामी बाहिर पार्टीको नेता भनेको पनि हामी नै, विद्यार्थी नेता भनेको पनि हामी नै। अनि यो ठाउँमा हामीलाई पक्र्यो, हामीलाई मुद्दा लायो भने त्यो पार्टीको कुनै नेताले बचाउन सक्ने क्षमता थिएन। तर त्यो बेलामा पञ्चायत ढल्छ भन्ने कसैले सोचेका थिएनन्। तर त्यो गलत विचार, गलत सोच, गलत शासन भएको नाताले पञ्चायती व्यवस्थाको तख्ता हामीले समाप्त गर्यौँ, पल्टाइदियौँ। यही ठाउँमा हामीले नारा जुलुस लाउँदै कुद्दा, छड्के जुलुस गर्दै गर्दा पुलिसहरूले गटना खेद्थे। जनताहरूले हामीलाई त्यो ठाउँमा अहिले जत्तिकै साथ दिनुभएको थिएन। तर अहिले मलाई लाग्छ 62-63को जनक्रान्तिपछि नेपाली जनताहरूले चाहेको 62-63को जनक्रान्तिले दिएको पहिलो उपलब्धि के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो, धर्मनिरपेक्षता हो, समानुपातिक समावेशी र सामूहिक नेतृत्व हो, राज्यको हरेक अङ्ग तह र निकायहरू हुनुपर्छ भन्ने कुरा हो। त्यो समानुपातिक समावेशी हुन्छ भने त्यहाँभित्र पहिचान चाहिन्छ कि चाहिँदैन? जरुर पहिचान चाहिन्छ। हो, त्यो बेलामा यहाँ जसको जुन समुदायको जति छ उहाँले समानुपातिक राज्यको हरेक अङ्ग तहमा पुग्नुहुन्छ। यो बेलामा कसैलाई पक्षपात गरिएको हुँदैन। अनि अहिलेको सारा संसारको शासन व्यवस्थामा सङ्घीयताहरू सफल भएको ठाउँमा सक्कली सङ्घीयताको मूल मर्म अन्तर्गत त्यहाँको प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन गरेको छ भने त्यहाँ थोरैभन्दा थोरै जनसङ्ख्या रहेका दाजुभाइ दिदीबहिनी समुदायहरूलाई स्वायत्त, विशेष स्वायत्त र संरक्षित क्षेत्र दिएको छ भने त्यसले विकास गरेको छ। यही उदाहरण हेर्नुहुन्छ भारत, हाम्रो छिमेकी चीन हेर्नुहोस्, तपाईँको स्विजरल्यान्ड, अमेरिका, युरोप हेर्नुहोस्, सारा देश अगाडि भएको छ सङ्घीयताको मूल मर्म अन्तर्गत त्यहाँको प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन हुँदाखेरि। तर 64 सालको संविधान सभाको घाँटी किन रेटियो? यो गम्भीर कुरा अघि हाम्रा केही साथीहरूले उठाउनु भएको छ। 64 सालको संविधान सभाले 14 प्रदेश आउँदा पहिचान सहितको प्रदेशहरू आउँदै थियो। त्यसलाई सिद्ध्याउनका लागि 10+1 जुन प्रदेश संविधान सुधार उच्च स्तरीय आयोगबाट आयो, डाक्टर मदन परिवारको संयोजकत्वबाट आयो, त्यसले 10+1 गर्दा त्यो राज्यमा 14 प्रदेशमा नसमेटिएको दलित भन्ने जसलाई हामी शिल्पी समुदाय भन्छौँ, उहाँले गएर भौगोलिक सङ्घीय राज्य प्राप्त गर्ने अवस्था बन्यो। हो, त्यो 13, 14, 15% रहेका दलितहरूले पनि राज्य प्राप्त गरेर अगाडि बढ्ने भएपछि यहाँका शासकको रूपमा रहेका विभिन्न पार्टीमा रहेका जो उच्च वर्गीय उच्च जातीय अहङ्कारीहरू थिए, उनीहरूले 64 सालको संविधानको घाँटी राख्न पुगे, घाँटी निपट्न पुगे। त्यहाँभित्र त्यो पहिचान विरोधीहरू हाम्रो शत्रु हो, तर त्यो पार्टीमा रहेका पहिचानवादी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पहिचानवादी भएको हुनाले हाम्रो मित्र हो। किनभने पञ्चायतको बेलामा पञ्चायतको विरुद्धमा लाग्नेहरू हाम्रो मित्र हुन्थ्यो, त्यसै कारणले पञ्चायत ढल्यो भने अहिले सङ्घीयता विरोधी पहिचान विरोधीहरूको विरुद्धमा लाग्ने त्यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले साथ दिँदाखेरि अहिले पहिचान स्थापित हुन्छ र पहिचान विरोधी सीमित मान्छेहरूलाई हामीले शिकार बनाउन सक्छौँ। धन्यवाद, नमस्कार।